ओके गाइस, हामी चाहिँ अब खरे चोकमा आइसकेका छौँ। यो स्ट्रिट नम्बर 20बाट हामी छिर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हाम्रो अनिल सरले चाहिँ हुकिङहरू गर्न सिकाउनुहुन्छ, हेलमेटहरू लगाउन। यहाँनिर चाहिँ हाम्रो अनिल दाहाल सरले चाहिँ रोप फिक्सिङ गर्न सिकाउनु भइरहेको छ यति बेला।
यसरी तलतिर फर्केको दाँतहरू छ। अनि यसरी लक गरेपछि अब के हुन्छ त, यसले माथि सर्न दिन्छ तर तल आउन दिँदैन, होइन? अब अनि सगरमाथा मान्छे गर्ने यही हो। त्यसको सपोर्टले होला नि त, होइन? गऱ्यो होइन यसरी। हजुर, धेरै अगाडिदेखि गयो। तेन्जिङ नोर्गेहरूले त आफै बाटो बनाउँदै गएको हो नि त, अहिले जस्तो उनीहरूको लागि अरूले बाटो बनाइदिएको थिएन। अनि अब
ल हाम्रो यहाँ अनिस सरले चाहिँ टक्क लगाएर क्लाइम्बिङ गर्न हुनुहुन्छ।
अहिले तपाईँ रेडी हुनुभएन त।
हाम्रो चाहिँ यहाँनिर साथी चढेर झर्ने अवस्थामा हुनुहुन्छ।
तपाईँको फुट मिलाउनु त, एल सेप गर्नु त पैतालाले थोरै लिन ब्याक भएर ल ल रे एल भएन नि, अझै स्टेप।
यहाँनिर चाहिँ साइड सिनहरू पनि देख्न सक्नुहुनेछ। Hello everyone, it's me Tilak Magar and welcome back to my another episode. Specially आज म चाहिँ लेक साइडमा रहेको खरे चोकमा अवस्थित वाल क्लाइम्ब जाँदैछु। म त्यहाँ के के छ सबै सोर्ट देखाउनेछु। हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्छ त्यस्तै किसिमको प्रतिक्रिया दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन बेल प्रेस गर्न पनि नभुल्नुहोला।
ल हामी चाहिँ यात्रा सुरु गर्नुभन्दा अगाडि यो हामी रहेको घरको छतबाट चाहिँ पोखराका थोरै सिनेमेटिक भ्यूहरू देखाउँदैछौँ। एकदमै राम्रो राम्रो सिनेमेटिक भ्यूहरू देख्न सक्नुहुनेछ। ल हाम्रो यात्रा चाहिँ अब शुभारम्भ भएको छ। हामी चाहिँ ठ्याक्कै लेक साइडको खहरे चोकमा अवस्थित स्ट्रिट नम्बर 20बाट हामी भित्र इन हुनुपर्ने हुन्छ।
ओके गाइस, हामी चाहिँ अब खरे चोकमा आइसकेका छौँ। यो स्ट्रिट नम्बर 20बाट हामी छिर्नुपर्ने हुन्छ। ल हामी चाहिँ टक्क लगाएर यहाँनिर आइयो। यहाँनिर चाहिँ bouldering, top rope climbing, slack line, धेरै विविध किसिमको क्लाइम्बिङ चाहिँ हुँदो रहेछ यहाँनिर चाहिँ। ओके, यहाँनिर चाहिँ हाम्रो अनिल सरले चाहिँ हार्नेस र हेलमेट
सरले भन्नुभएको थियो नि, याद छ छैन तपाईँहरूलाई, यो इन्टायर सगरमाथा चढ्ने भनेको यसैको गेम हो भनेर।
फिटनेस गरिदिनुहुन्छ।
अब यसलाई चाहिँ जुमर भन्छ है। अब यसरी
यहाँनिर चाहिँ हाम्रो अनिल दाहाल सरले चाहिँ रोप फिक्सिङको लागि चाहिँ
फिगर एट बनाएको पनि हुनसक्छ,
प्रिपेयर गर्दै हुनुहुन्छ हाम्रो साथीहरूले चाहिँ।
अनि के गर्छ भन्दा क्लाइम्बरले चाहिँ अब हेर्नुहोस् है, सगरमाथा मान्छे कसरी चढ्छ, यसरी तलतिर फर्केको दाँतहरू छ। अनि यसरी लक गरेपछि अब के हुन्छ त, यसले माथि सर्न दिन्छ तर तल आउन दिँदैन, होइन? अब अनि सगरमाथा मान्छे गर्ने यही हो।
त्यसको सपोर्टले होला नि त, होइन?
गऱ्यो होइन यसरी। हजुर, धेरै अगाडिदेखि गयो। तेन्जिङ नोर्गेहरूले त आफै बाटो बनाउँदै गएको हो नि त, अहिले जस्तो उनीहरूको लागि अरूले बाटो बनाइदिएको थिएन। अनि अब यसले हेर्नुहोस् त, तल चाहिँ झर्न दिँदैन मान्छे, अनि थाक्यो भने यत्तिकै बस्यो, फेरि एकछिनपछि उठ्यो, फेरि तान्न थाल्यो। हजुर, अँ मजाले। अनि अब माथि टुप्पोमा चाहिँ पुग्यो अरे, अब झर्ने कसरी भन्दाखेरि त्यति बेला चाहिँ अर्को एउटा डिभाइस छ, एटिसी भन्ने। अब झर्ने चाहिँ कसरी भन्दाखेरि है, See this? अब झर्ने बेलामा चाहिँ यो जब माथिको डोरीमा यसरी यो एउटा यसलाई चाहिँ एटिसी भन्छ। एटिसीमा यो कुनै पनि पलमा हाल्यो, त्यसपछि चाहिँ यसलाई हार्नेसमा कनेक्ट गरिदियो। कनेक्ट गरेर अब माथिबाट चाहिँ यसरी मैले सर डोरी छोड्दै गएँ भने तलै झर्दै जान्छ है। अनि यो टाइट पाऱ्यो भने चाहिँ अड्किन्छ भने लुज गऱ्यो भने चाहिँ बिस्तारै छोडिँदै जान्छ है। के चाहिँ नटहरू पछि आउनु भएको हेर्ने, हामी बिस्तारै हेर्ने, सबै हेर्ने। ओके, ल अर्को नटमा जाउँ है त। अब अहिलेसम्म हामीले के के हेऱ्यौँ त? फिगर अफ एटको सिङ्गल हेऱ्यौँ, रिट्रेस हेऱ्यौँ, फिगर अफ एटको बाइट हेऱ्यौँ होइन, अनि त्यसपछि बोलाइन हेऱ्यौँ होइन त भर्खर।
पहिला नि गरेको थियो, अँ त्यहीँ गरिरहेको।
अब चाहिँ हामी एक दुईवटा हिचहरू हेर्छौँ है, तिनीहरू पनि नट नै हुन्, तिनीहरूलाई चाहिँ हिच भनिन्छ। जनरली हिच भनेको एउटा हामीले एकदम बेसिक थाहा पाइरहेको चाहिँ यो खालको नटलाई भन्छ गर्थ हिच है। यो त आउँछ होला, सजिलो छ। ए गाईको किलामा हाल्ने खालको होइन, यसो गरेर किलामा हालिदिएपछि अब
ए भइहाल्यो।
घाँटीमा हाल्न त हुन्छ, बोलाइन हाल्न भयो, यो चाहिँ हाल्नु हुँदैन। ठिक छ, हेर्नुहोस् त, सिम्पल है गरेर। अनि त्यसपछि यसलाई चाहिँ जुमर अथवा एसेन्डर भन्छ है। यो प्रायः हामीले खोल्ने लाउने एकै हातले चलाउन सिक्नुपर्छ, सुरुमा गाह्रो पर्छ तर पछि बानी परेपछि सकिन्छ है। हजुर, त्यता गरे होइन, त्यता चाहिँ झर्ने चाहिँ गरे हो, त्यो पनि देखाउँछु। अनि त्यसपछि अब यसलाई के गरिन्छ भन्दा यो डोरीमा खुवाइन्छ है।
अहिले तपाईँ रेडी हुनु भएन त।
हाम्रो चाहिँ यहाँनिर साथी चढेर झर्ने अवस्थामा हुनुहुन्छ।
तपाईँको खुट्टा मिलाउनु त, एल सेप गर्नु त, पैतालाले थोरै लिन ब्याक भएर ल लरिङ एल भएन नि, अझै स्टे नड्राइकन अझै माथि लैजानु त पैतालाले, पैतालाले।
हाम्रो चाहिँ हिमाल सरले टिचिङ गरिराख्नु भएको छ।
पुस गर्नु, पुस गर्नु पैतालाले। होलमा नटेक्नु, नटेक्नु पर्दैन, होलमा
यहाँनिर चाहिँ हाम्रो अनिल सरले चाहिँ हुकिङहरू गर्न सिकाउनुहुन्छ, हेलमेटहरू लगाउन। यहाँनिर चाहिँ हाम्रो अनिल दाहाल सरले चाहिँ रोप फिक्सिङ गर्न सिकाउनु भइरहेको छ यति बेला। ओके, हाम्रो यहाँनिर चाहिँ वाल क्लाइम्बिङको लागि रोप फिक्सिङ गर्ने कार्य भइरहेको छ। वाल क्लाइम्बिङ हाम्रो यस्तो छ। ल, हाम्रो यहाँ अनिस सरले चाहिँ टक्क लगाएर क्लाइम्बिङ गर्न हुनुहुन्छ। ग्रुप टूको चाहिँ अब क्लाइम्बिङ भएको अवस्था छ यहाँनिर। यहाँनिर चाहिँ साइज चिन्हहरू पनि देख्न सक्नुहुनेछ। हामी यहाँबाट सिधै निक्लन्छौँ। अब हामीले चाहिँ यहाँनिर निस्कनु पर्ने हुन्छ। ग्रुप 2, अब ग्रुप 3 को पालो आउनेछ।
देख्यो नि, बुझ्यो।